नमस्ते साथीहरू, आज पनि हामी तपाईहरु माझ आइपुगेका छौं नयाँ भिडियो लिएर। रिपोर्ट सुरु गर्नु अघि एउटा आग्रह गर्छु, तपाईहरुले बुझ्न चाहनु भएको विषयवस्तु हामीलाई कमेन्ट लेख्न नबिर्सनुहोस् है। तपाईहरुको चासोको विषय हामी समेट्दै जाने प्रयास गर्नेछौं। अब हेरौं हाम्रो रिपोर्टरले तयार पारेको यो रिपोर्ट।
आज हामी यस्तो कम्पनीको बारेमा कुरा गर्न गइरहेका छौँ जुन कम्पनी जलविद्युत कम्पनी हो कि भन्ने दुविधा पनि धेरै सेयर लगानीकर्तामा देखिन्छ र यसको सेयर मूल्य पनि 1000 रुपियाँभन्दा माथि छ। आज हामीले कुरा गर्न लागेको कम्पनीको नाम हो CEDB हाइड्रोपावर कम्पनी। यसलाई छोटकरीमा CHDC पनि भनिन्छ। यो जलविद्युत कम्पनी नभई जलविद्युत कम्पनीहरूको विकासको लागि भनेर स्थापना भएको कम्पनी हो। यही कारण यो कम्पनीको सेयर लगानी समूहमा सूचीकरण गरिएको छ। हामीले यस अगाडि बनाएको बुटवल पावर कम्पनीको भिडियोमा केही लगानीकर्ताहरूले यो CHDC हाइड्रोपावर कम्पनीको पनि कुरा गरिदिनुस् भनेर अनुरोध गरेपछि हामीले यसलाई तयार पारेका हौँ। ती लगानीकर्ताको अनुसार यो सेयरलाई रहस्यमयी सेयर भन्दा पनि फरक पर्दैन, किनभने यस कम्पनीले त्रैमासिक रूपमा आफ्नो वित्तीय विवरण त प्रकाशित गर्छ, तर विस्तृत जानकारी दिने वार्षिक वित्तीय विवरणहरू प्रकाशित गरेको भेटिँदैन। निकै अगाडि मात्रै यसरी कम्पनीले आफ्नो वार्षिक वित्तीय विवरण प्रकाशित गरेको थियो, जुन पनि छोटकरीमा मात्रै रहेको कम्पनीको वेबसाइटमा रहेको वार्षिक प्रतिवेदनबाट थाहा हुन्छ। केही वर्ष अघि सेयर सम्बन्धी महत्त्वपूर्ण पोर्टल शेयरसंसार.कममा समेत यस सम्बन्धी समाचारहरू आएका थिए। त्यसमा कम्पनीले आफ्नो नाममा रहेको लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी मार्फत राधी जलविद्युत कम्पनीमा रहेको 10 लाखभन्दा बढी किता सेयर बिक्री गरेको, तर यस्तो बिक्री गरे बापतको रकम कम्पनीको वित्तीय विवरणमा नदेखिएको भन्दै समाचार प्रकाशित गरेको थियो। कम्पनीले लमजुङ मार्फत रहेको राधी जलविद्युत कम्पनीको सेयर बिक्री गरेको नगरेको भन्ने कुराको खुलासा कहीँ पनि हुँदैन। तर पनि गत नोभेम्बर अर्थात् पुसमा credit rating company CARE rating नेपालले गरेको रेटिङ प्रतिवेदनमा भने अहिले पनि कम्पनीको स्वामित्वमा 4.4 मेगावाटको राधी स्मल हाइड्रोपावर कम्पनी रहेको भनेर उल्लेख गरिएको छ। कम्पनीको वेबसाइटमा रहेको 2072-73 मा कम्पनीको लगानी सम्बन्धी डायग्रामले कतिपय कम्पनीमा रहेको सेयर स्वामित्वको विवरण दिन्छ, तर सेयर संसारले प्रकाशित गरेको 2076-77 को यस्तो डायग्राममा भने केही कम्पनीमा यस कम्पनीको लगानी केही फेरबदल भएको देखिन्छ। खासमा CEDB हाइड्रोपावर अर्थात् CHDC कम्पनीको स्वामित्वमा कुन कुन कम्पनीहरू रहेका छन् त? कम्पनीको वेबसाइट र पछिल्लो इक्रा रेटिङको विवरणलाई आधार मान्ने हो भने अहिले कम्पनीको स्वामित्वमा करिब 8वटा आयोजना रहेका छन्। यसमा 11 मेगावाटको तल्लो खारे हाइड्रोपावर रहेको छ, जसको कम्पनी भने खारे इन्भेस्टमेन्ट लिमिटेड रहेको छ। त्यस्तै 5 मेगावाटको रुकुमगाँड हाइड्रोपावर कम्पनी रहेको छ र यसको माउ कम्पनीमा Rapti hydropower and general construction रहेको छ। त्यस्तै अहिले CEDB कम्पनीले लगानी गरेको गण्डकी इनर्जी लिमिटेड मार्फत लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्टको मातहतमा रहने गरी सिन्जे मिनी हाइड्रोपावर रहेको छ र यो 183 किलोवाटको रहेको छ। त्यस्तै अर्को 4.4 मेगावाटको राधी विद्युत, 12 मेगावाटको दोर्दी खोला जलविद्युत आयोजना, 4 मेगावाटको खुदी हाइड्रोपावर र 30 मेगावाटको न्यादी हाइड्रोपावर रहेको छ। रेटिङ कम्पनी केयर रेटिङका अनुसार कम्पनीले कुसुवा खोला हाइड्रोपावर लिमिटेड अन्तर्गत बन्दै गरेको 45 मेगावाटको कुसुवा खोला हाइड्रोपावर प्रोजेक्टमा समेत लगानी गर्ने तयारी गरिरहेको छ र हालसम्म उसले 2 करोड 7 लाख रुपियाँ लगानी गरिसकेको छ भने सन् 2025 सम्ममा यो कम्पनीमा 30 करोड लगानी गर्ने प्रतिबद्धता CEDB कम्पनीको रहेको छ। कम्पनीको सम्बद्ध कम्पनी र सहायक कम्पनी मार्फत अहिले सञ्चालनमा रहेका आयोजनाहरूबाट करिब 66 मेगावाट विद्युत उत्पादन भइरहेको छ र कुसुवा खोला हाइड्रोपावर लिमिटेड कम्पनीबाट समेत विद्युत उत्पादन भएपछि भने कम्पनीको स्वामित्वमा रहेका आयोजनाहरूबाट 111 मेगावाट विद्युत उत्पादन भएको हुनेछ। धेरैलाई लाग्छ CEDB कम्पनीको मातहतमा यत्रा कम्पनी रहे पनि किन ती कम्पनीको आम्दानी CEDB कम्पनीको वित्तीय विवरणमा देखिएको छैन भन्ने प्रश्न पनि धेरै लगानीकर्ताको मनमा रहेको देखिन्छ। कम्पनीले पनि आफ्नो त्रैमासिक रिपोर्टहरूमा यसबारेमा धेरै कुरा खुलाएको पाइँदैन। कम्पनीको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा प्रकाशित गरेको वित्तीय विवरणमा कम्पनीले चारवटा आयोजनाको बारेमा मात्रै जानकारी दिएको छ। जसअनुसार कम्पनीले लगानी गरेको जलविद्युत आयोजनाहरू दोर्दी 1 जलविद्युत आयोजना, तल्लो खारे खोला जलविद्युत आयोजना, रुकुमगाँड जलविद्युत आयोजनाले विद्युत उत्पादन गरी राष्ट्रिय विद्युत प्रसारणमा विद्युत प्रवाह गर्दै आएको देखाइएको छ। त्यस्तै यो कम्पनीको लगानी रहेको 45 मेगावाटको कुशा खोला जलविद्युत आयोजनाको निर्माण कार्य पनि आर्थिक वर्ष 2080-81 मा प्रारम्भ हुने अनुमान कम्पनीले गरेको आफ्नो पहिलो त्रैमासिक वित्तीय विवरणमा उल्लेख गरेको छ। अहिले कम्पनीको सम्बद्ध अथवा सहायक कम्पनी मार्फत लगानी भएका मध्ये चारवटा कम्पनी भने सेयर बजारमा सूचीकृत छन्। यिनैको आधारमा पनि कम्पनीले किन लाभांश पाइरहेको छैन अथवा ती आयोजनाबाट भइरहेको आम्दानीबाट किन यो कम्पनीलाई लाभ भइरहेको छैन भनेर हेर्न सकिन्छ। पहिले सुरु गरौँ न्यादी हाइड्रोपावर कम्पनी लिमिटेडबाट। कम्पनीले अहिलेसम्म लगानीकर्तालाई कुनै लाभांश दिएको छैन। त्यसैले पनि यस्तो लाभांश बापतको रकम CEDB कम्पनीले पनि नपाएको हुन सक्छ। न्यादी हाइड्रोपावर कम्पनी पहिलो त्रैमासमा 3 करोड 33 लाख रुपियाँ नोक्सानमा रहेको छ। त्यस्तै अर्को जलविद्युत आयोजनाको कुरा गर्ने हो भने दोर्दी खोला 1 जलविद्युत आयोजनाले पनि हालसम्म लगानीकर्तालाई कुनै लाभांश दिएको छैन। कम्पनी आर्थिक वर्ष 2079-80 मा 1 करोड 22 लाख रुपियाँ नोक्सानमा रहेको थियो। आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा भने कम्पनी 2 करोड 67 लाख रुपियाँ नाफामा गएको छ। त्यस्तै CEDB company मार्फत लगानीमा रहेको Rapti hydro and general construction limited company पनि सेयर बजारमा सूचीकृत भएको छ। कम्पनीले 5 मेगावाटको रुकुमगाँड हाइड्रोपावर प्रोजेक्ट सञ्चालनमा रहेको छ। यो कम्पनीले पनि हालसम्म लगानीकर्तालाई लाभांश दिएको छैन। तर Rapti hydro and general company चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 1 करोड 93 लाख रुपियाँ नोक्सानमा समेत रहेको छ। त्यस्तै लमजुङ इलेक्ट्रिसिटी डेभलपमेन्ट कम्पनी मार्फत 4.4 मेगावाटको राधी स्मल हाइड्रोपावर प्रोजेक्टमा लगानी गरेको राधी विद्युत कम्पनी मार्फत भने कम्पनीले अहिलेसम्म लाभांश पाइरहेको अवस्था छ। तर पछिल्लो 2 वर्ष यता कम्पनीले 4.75% को दरमा बोनस सेयर दिँदै आएको छ, नगद लाभांश दिएको छैन। त्यसैले राधी मार्फत पाएको बोनस सेयर बिक्री गरेको अथवा कम्पनीसँग रहेको राधी जलविद्युत कम्पनीको सेयर बिक्री भएको अवस्थामा मात्रै त्यसबाट हुने आम्दानी CEDB कम्पनीको वित्तीय विवरणमा देखिन सक्छ। तर कम्पनीको सेयर बिक्री भएको वा नभएको भन्ने कुरा स्पष्ट नदेखिएकोले पनि यसै भन्न सकिने अवस्था छैन। CEDB हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको वित्तीय विवरणले भने के देखाउँछ त, हेरौँ एक नजर। CEDB हाइड्रोपावर कम्पनीको गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा यस आर्थिक वर्षको पहिलो त्रैमासमा नाफा केही घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा CEDB कम्पनीको नाफा 3 करोडमा सीमित भएको छ। यसअघि कम्पनीको नाफा 3 करोड 38 लाख रुपियाँ रहेको थियो। त्यस्तै गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भने कम्पनीको सञ्चित केही बढेको छ। यसअघि 42 करोड 23 लाख रुपियाँ रहेको यस्तो सञ्चित बढेर 53 करोड 63 लाख रुपियाँ पुगेको छ। तर कम्पनीले गर्ने विभिन्न किसिमका सेवा तथा लगानीबाट भएको आम्दानी भने यो अवधिमा घटेको देखिन्छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा यस्तो आम्दानी 5 करोड 1 लाख रुपियाँ रहेकोमा यो घटेर 4 करोड 9 लाख रुपियाँमा सीमित भएको छ। कम्पनीको प्रतिसेयर आम्दानी पनि 16 रुपियाँ 12 पैसाबाट घटेर 14 रुपियाँ 31 पैसा पुगेको छ। पछिल्लो समय कम्पनीको सेयर मूल्य 1155 रुपियाँ रहेको छ। यस आधारमा कम्पनीको प्रतिसेयर आम्दानीले हिसाब गर्दा कम्पनीको मूल्य आम्दानी अनुपात 80.75 गुणा रहेको छ। अर्थात् कम्पनीको 1 रुपियाँको कमाइलाई लगानीकर्ताले 80 रुपियाँ 75 पैसासम्म तिरिरहेका छन्।
सिइडिबी कम्पनीले यसअघि 2073-74मा 10% बोनस सेयर दिएको देखिन्छ। सन् 2018मा यसरी लगानीकर्ताहरूले 10% बोनस सेयर पाए पनि कम्पनीले सन् 2021मा बल्ल आइपिओ गरेको थियो र त्यस यता कम्पनीले कुनै पनि लाभांश दिएको छैन। कम्पनीको विस्तृत जानकारी दिने अन्य कुनै विवरण नहुँदा हामीले केयर रेटिङकै प्रतिवेदनलाई समेत केही आधार मानेका छौँ, जसअनुसार कम्पनीले अहिले पनि 47 करोड 30 लाख रुपियाँ बराबरको आम्दानी लिन बाँकी छ। कम्पनीले एउटै ग्राहकबाट 35 करोड 60 लाख रुपियाँ बराबरको पैसा प्राप्त गर्न बाँकी छ। धेरै अगाडिदेखि नै यस्तो रकम बाँकी रहेको हो कि भन्ने देखिन्छ, किनभने कम्पनीको 2079 असारमा समेत यसरी लिन बाँकी रकम 48 करोड 70 लाख रुपियाँ बराबर रहेको थियो। त्यस्तै कम्पनीले आफ्ना सम्बद्ध र सहायक कम्पनीहरूमा करिब 44 करोड 90 लाख रुपियाँ बराबर लगानी गरेको छ र 22 करोड 70 लाख रुपियाँ बराबर ऋण पनि दिएको छ। यसरी लगभग 67 करोड 60 लाख रुपियाँ बराबरको यसरी लगानी आफ्ना सम्बद्ध कम्पनीहरूमा रहेको छ र यो रकम भनेको सिइडिबी कम्पनीको नेतृत्वको 50% बराबर रहेको समेत रेटिङ कम्पनी केयर रेटिङले उल्लेख गरेको छ। केयर रेटिङले उल्लेख गरे अनुसार अहिले यसरी कम्पनी मातहतका सम्बद्ध कम्पनी र सहायक कम्पनीका हाइड्रोपावर प्रोजेक्ट्सहरूमा यो कम्पनीले ग्यारेन्टी बसिदिएर समेत बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिइएको छ र यो कम्पनी कर्पोरेट ग्यारेन्टी बसेर यस्ता जलविद्युत आयोजनाहरूलाई 3 अर्ब 61 करोड 80 लाख रुपियाँ बराबरको ग्यारेन्टी बसिदिएको छ। सिइडिबी कम्पनीले कतिपय जलविद्युत आयोजनाहरूको व्यवस्थापन गरेर यस बाबतको शुल्कले समेत आम्दानी गर्ने गरेको रेटिङ कम्पनीको विवरणहरूमा देखिन्छ। सिइडिबी कम्पनीको सञ्चालक समितिमा अनिल कुमार रुङ्गटा रहेका छन् भने विनय कुमार भण्डारी यस कम्पनीको प्रमुख कार्यकारी अधिकृतको रूपमा समेत रहेका छन्। स्मरण गर्नुपर्ने कुरा के छ भने यसअघि पनि अनिल कुमार रुङ्गटाले नियम विपरीत राधी जलविद्युत कम्पनीको सेयर बिक्री गरेको समेत आरोप लागेको थियो। उनी राधी जलविद्युत कम्पनीको अध्यक्ष रहेकै समयमा राधी जलविद्युत कम्पनीबाट सेयर बिक्री गरेको भन्ने समेत आरोप खेपेका थिए। हामीले कम्पनीको वेबसाइट, इक्रा रेटिङ र अन्य पब्लिक डोमेनमा रहेका जानकारीहरू यो रिपोर्टमा आधार लिएर तयार पारेका छौँ। कम्पनीको धेरै जस्तो अवस्था के हो भनेर भन्न नसकिए पनि कम्पनीले त्रैमासिक रूपमा प्रकाशित गर्ने वित्तीय विवरणले समेत यो कम्पनीको पर्फर्मेन्सलाई देखाउँछ। त्यसैले पनि त्यही त्रैमासिक रिपोर्टको आधारमा समेत लगानीकर्ताहरूले निर्णय लिन सक्छन्।
हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि हामी अन्य सामग्री लिएर आउनेछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोस् है।